आफू चाहिँ कलेज पढ्दाखेरि कतिको भागी भागी फिल्म हेर्न जानुहुन्थ्यो?
हामी नर्स म चाहिँ नर्सिङ के अरे नर्स पढेँ हो नि त मैले, सो भाग्न चाहिँ मिल्दैन थियो। त्यही पनि अब कहिलेकाहीँ यसो छुट्टी भइसके पछाडि चाहिँ जान चाहिँ जान्थेँ, तर त्यस्तो बदमास थाल्यो, सो धेरै चोइसेसहरू बढ्दै गयो।
मलाई त म आफै यहाँ +2 जोइन गर्न आएको जस्तो लाग्छ होइन।
कलेजमा कतिपटक क्लास छाडेर त्यही मैले भने जस्तो भागेर फिल्म हेर्न जानुभयो?
मेरो आफ्नै टाइम, फ्रीको टाइममा चाहिँ जान्थेँ म।
कतिको केटी साथीलाई लिएर फिल्म हलमा पुग्नुभयो?
कलेज सकिसकेपछि चाहिँ गइन्थ्यो तर।
यो फिल्मको जुन नाम छ त्यो नाम नै काफी छ के। र अहिलेको बाबु नानीहरू अलि बढी मोडर्नाइजेसन भएको हुनाले चाहिँ यो किसिमका फिल्महरू चाहिँ हेर्नुपर्छ। हाम्रो संस्कार के हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। हामीले हाम्रो संस्कारलाई बुझ्न सकेनौँ भने अरूको संस्कार पनि बुझ्न सक्दैनौँ। त्यसले गर्दा मैले फेरि पनि एसई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरू, +2 दिएर बसेका भाइ बहिनीहरू अहिले खाली समयमा पनि छन्। त्यसले गर्दा एकपटक गएर चाहिँ यो फिल्म हेरिदिनु। म आफू पनि सपरिवार जान्छु र जेभियर फ्यामिली पनि।
मण्डपमा लागिरहेको 3 दिनका लागि लागेको एजुकेसन फेयरमा आइपुगेका छौँ र जेभियर इन्टरनेसनल कलेजको स्टलमा छौँ। हामीसँग अन्तिम संस्कार चलचित्रको टिम हुनुहुन्छ, कलाकारसँगै निर्देशकज्यूहरू। र हिजोबाट चलचित्र लागेको छ, आज 2 दिन मात्रै भएको छ। यहाँ आउँदाखेरि अधिकांश विद्यार्थीहरू भेटिनु भएको छ। मसँग चाहिँ जेभियर इन्टरनेसनल कलेजको एकजना सर हुनुहुन्छ। पहिला सरलाई सोध्नु पऱ्यो, आज यो स्टलमा अन्य विद्यार्थी भन्दा पनि कलाकारहरू आउनुभएको छ, के भन्नुहुन्छ?
धन्यवाद। यो ऐतिहासिक पनि छ। हामी यो 8औं चरणको चाहिँ एक्जिबिसनमा छौँ र पहिलोपटक यसरी फिल्म रिलिज भएको दोस्रो दिनमै फिल्मका कलाकारहरू पहिलोपटक नै हो जस्तो लाग्छ मलाई। हाम्रो हिसानले आयोजना गरेको स्टलमा र जेभियरको स्टलमा आइपुग्नु भएको छ। हामी एकदमै एक्साइटेड छौँ।
अब हिजोबाट चलचित्र लागेको छ, यदि तपाईँहरूको पनि भोलि सकिन्छ होला होइन यो, त्यसपछि हलमा पुगेर अन्तिम संस्कार हेर्नु होला तपाईँको कलेजको टिमले।
अब हामी मात्र होइन, हामी कहाँ आउने विद्यार्थीहरू, अभिभावकहरू पनि एकपटक गएर नेपाली फिल्मलाई चाहिँ माया गरिदिनु होला। त्यो नै मैले चाहिँ यहाँहरूलाई अनुरोध गर्छु।
अब सबैलाई जस्तो एउटा मात्रै प्रश्न गर्न मन लाग्यो, कलेजको लाइफ कतिको सम्झिनु भयो अहिले होइन? अब कलेजहरूले जस्तो एसई सकिने बित्तिकै रिजल्ट आउनुभन्दा अगाडि विभिन्न गतिविधिहरू गरेको देख्छौँ कि, त्यो मध्ये यो आज भृकुटी मण्डपमा एक पनि हो। अब डाइरेक्टर साहबलाई सोध्नु पऱ्यो, कस्तो लागिरहेछ यहाँ आउँदाखेरि?
मलाई त म आफै यहाँ +2 जोइन गर्न आएको जस्तो लाग्छ होइन। म +2 काठमाडौँमा गरेको कि मैले, अनि पोखराबाट यसै एक्सपोमा आएको थिएँ 17 वर्ष अगाडि, तर सानो थियो क्या। तर अहिले त यहाँ एकदम फ्यान्सी रहेछ आजकल त होइन। It's like very progress देखेको छु। सो भनेपछि जब फेसिलिटी प्रोग्रेस भएको देखेपछि एजुकेसन पनि प्रोग्रेस भएको पक्का नै छ। त्यही भएर त I think हामी यङ स्टुडेन्टहरूलाई चाहिँ विदेशतिर किन खोजिरहन्छ उनीहरूले, किनभने हाम्रो क्वालिटी अफ एजुकेसन राम्रो छ नि त। अनि अभियसली आज हाम्रो जेभियर इन्टरनेसनल कलेजमा यहाँ छौँ होइन, सरसँग कुरा भएको थियो, अलमोस्ट लाइक उहाँको सबै ओभरअलमा 6000 स्टुडेन्ट छ एन्ड त्यहाँ भेरियस प्रोग्राम्स छ होइन। लाइक सरहरू हामी पहिलाभन्दा चाहिँ यो मोडर्न एजुकेसनलाई चाहिँ मोडर्न गराउँदै हुनुहुन्छ, एकदम खुसी त्यसको लागि चाहिँ।
कलेज लाइफ कतिको स्मरण भयो आज?
एकदमै म धेरै अगाडि पनि यो एक्सपो त धेरै अगाडिदेखि भइरहेको छ नि त, म पहिला पनि आएको थिएँ अनि धेरै पछि हो यो छिरेको अब कामले। तर साँच्चीकै एउटा मेमोरी चाहिँ रिभाइभ हुँदो रहेछ क्या, हामी यसरी हिँडिरहेको होइन, यो मेलो यो रमाइलो लाग्यो। अब प्लस अब थिएटरमा मुभी आएको छ, हजुरहरूले कतिजनाले हेर्नुभयो या हेर्नु भएको छैन, प्लिज गएर हेर्नु होला। अनि thank you Xavier International College हामीलाई यो मौका दिनुभयो।
यसमा चाहिँ अब स्टुडेन्टहरूको लागि कति हेर्नै पर्ने फिल्म हो कि नै, के हो खास यो?
खासमा चाहिँ हामीले फोकस गरेको नै युथहरूलाई हो, आफ्नो कल्चरहरू डाइभर्सिटी देखाउनको लागि, हाम्रो कति कति चिजमा हामी कमी छौँ भनेर देखाउनलाई पनि हो। र I think हाम्रो स्टुडेन्टहरू जानुभयो भने चाहिँ अझै सुनमा सुगन्ध हुन्छ होला, सबै वर्गको लागि हो हुन त होइन, तर स्टुडेन्टहरूलाई चाहिँ अझै फोकस भएर हेर्नुपर्छ, because यो चाहिँ युथको लागि नै बनाइएको मुभी हो भनेर चाहिँ भन्न चाहन्छु।
तपाईँ आफू चाहिँ कलेज पढ्दाखेरि कतिको भागी भागी फिल्म हेर्न जानुहुन्थ्यो?
हामी नर्स म चाहिँ नर्सिङ के अरे नर्स पढेँ हो नि त मैले, सो भाग्न चाहिँ मिल्दैन थियो। त्यही पनि अब कहिलेकाहीँ यसो छुट्टी भइसके पछाडि चाहिँ जान चाहिँ जान्थेँ, तर त्यस्तो बदमास स्टुडेन्ट चाहिँ होइन म।
र तपाईँको चुजमा चाहिँ सबैभन्दा राम्रो फिल्म अथवा भनौँ न यो खालको फिल्म भन्ने चाहिँ कुन पर्थ्यो? जनरा कुन पर्थ्यो? लभ स्टोरी बढी हेर्नुहुन्थ्यो कि अथवा अरू?
मलाई चाहिँ यस्तै पहिला पहिला चाहिँ लभ स्टोरी नै मन पर्थ्यो, अनि पछि पछि चाहिँ एक्सनहरू पनि मन पर्न थाल्यो, हरर पनि मन पर्न थाल्यो। सो धेरै चोइसेसहरू बढ्दै गयो एज बढे अनुसार।
दियाजीलाई पनि यही प्रश्न, कलेजमा कतिपटक क्लास छाडेर त्यही मैले भने जस्तो भागेर फिल्म हेर्न जानुभयो?
म चाहिँ एकपट्टि नि बङ्क गरेन, म चाहिँ एकदम गुड स्टुडेन्ट थिएँ। तर त्यस्तो भागेर चाहिँ फिल्म हेर्नु चाहिँ गएन, मेरो आफ्नै टाइम फ्रीको टाइममा चाहिँ जान्थेँ म।
र अब थाहा छैन कलेज लाइफमा बोयफ्रेन्डसँग कतिपटक कतिको गयो?
यो चाहिँ फेरि मलाई के त्यसलाई त म त पढाइमै ध्यान थियो, त्यस्तो सोसलाइजिङ म अब धेरै कम बोल्ने मान्छे, सोसल त्यस्तो हुँदैन थियो। सो घरमा गएर चाहिँ अनि स्कुल कलेजमा चाहिँ पढाइ हुन्थ्यो, घरमा गएर चाहिँ टिभी हेर्ने अनि फिल्म हलमा साथीहरूसँग हुन्थ्यो। त्यस्तो बेलामा चाहिँ डिस्ट्र्याक्ट थिएन।
ओके। र मलाई लाग्छ जेभियर इन्टरनेसनल कलेजका स्टुडेन्टहरू पनि त्यसरी भागेर जानुहुन्न होइन, क्लास सकेर राम्रै तरिकाले जानुहुन्छ, त्यसरी भागेर अथवा छलेर जानुहुन्न। त्रिचु सर, तपाईँलाई पनि यही प्रश्न गर्नु परि नै हाल्यो, कतिको केटी साथीलाई लिएर फिल्म हलमा पुग्नुभयो?
म चाहिँ कहिले पनि कलेज बङ्क गरेर फिल्म हेर्न चाहिँ गइनँ। अब कलेज सकिसकेपछि चाहिँ गइन्थ्यो, तर कलेज टाइममा चाहिँ गएन कहिले।
र अन्तिम संस्कार नाम सुन्ने बित्तिकै अलिक फरक खालको चलचित्र लाग्छ। मैले पनि भनेको छु सरलाई पनि होइन, सरको टिम पक्कै जानुहुन्छ, यहाँहरूलाई पनि शुभकामना। आज दोस्रो दिन मात्रै हो होइन, थुप्रै दिन मनाउनु बाँकी छ। सर अन्त्यमा केही छ आफ्नो जस्तो यहाँ हेर्नुभएका फिल्म मन पराउने उहाँहरूलाई मन पराउने दर्शकका लागि पनि तपाईँले दिनुपर्ने सन्देश, किनकि एसईको रिजल्ट आउँदैछ अथवा एडमिसन ओपन हुँदैछ।
यो फिल्मको जुन नाम छ त्यो नाम नै काफी छ के। र अहिलेको बाबु नानीहरू अलि बढी मोडर्नाइजेसन भएको हुनाले चाहिँ यो किसिमका फिल्महरू चाहिँ हेर्नुपर्छ। हाम्रो संस्कार के हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। हामीले हाम्रो संस्कारलाई बुझ्न सकेनौँ भने अरूको संस्कार पनि बुझ्न सक्दैनौँ। त्यसले गर्दा मैले फेरि पनि एसई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरू, +2 दिएर बसेका भाइ बहिनीहरू अहिले खाली समयमा पनि छन्। त्यसले गर्दा एकपटक गएर चाहिँ यो फिल्म हेरिदिनु। म आफू पनि सपरिवार जान्छु र जेभियर फ्यामिली पनि त्यहाँ पुग्छ।
हस्, thank you so much सबैजनालाई, thank you. हामी यतिखेर जेभियर इन्टरनेसनल कलेजको स्टलमा आउँदाखेरि केही स्टुडेन्टहरूलाई मैले भेटेको छु। म एक दुई प्रश्न गर्छु र तपाईँहरूलाई। यो स्टलमा आएर केही बुझ्नु पाउनुभयो?
हजुर, जेभियरको बारेमा धेरै बुझ्न पायौँ अनि फर्दर अब क्लब्सहरू सबै बुझ्न पायौँ जेभियरको।
यहाँ बुझ्दै गर्दाखेरि के यही नै रोज्छु अथवा यही कलेज रोज्छु भन्नुभयो कि अन्त पनि बुझ्नुभयो कि के छ?
हामी अन्त पनि बुझेर आएको, तर हामीलाई जेभियरै बेस्ट लाग्यो।
के कुरामा बेस्ट रहेछ तपाईँ भनिदिनुहोस् त। अब तपाईँ जस्तो अब उहाँले बेस्ट भन्नुभयो, तपाईँलाई त बेस्ट लागेको लागेन होइन, के कुरामा बेस्ट रहेछ?
यहाँको टिचरहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ भनेर सुनेको थिएँ। अनि यहाँको साथीहरू पनि लाइक त्यस्तै हेल्पफुल, अनि नर्सको पनि फेसिलिटी भएको हुनाले चाहिँ अलि राम्रै छ जस्तो लाग्यो।
पढाइ चाहिँ कस्तो होला त होइन? टिचर साथी भइ नै हाल्यो, विशेष गरी त कस्तो पढाइ छ होला भन्ने हुनसक्छ होइन, त्यो कुरामा कतिको बुझ्न पाउनु भएको छ?
लाइक अब टिचरहरू इन्टरेक्टिङ भएपछि त अलिकति आफू पढ्दाखेरि पनि इन्टरेक्टिभ भएर पढ्न सकिन्छ नि त, अनि त्यही कुरामा चाहिँ अलि राम्रै छ जस्तो लाग्यो। अब पढ्न थालेपछि थाहा हुन्छ।
अलि आइदिनुहुन्छ। तपाईँ चाहिँ कहाँबाट आउनुभएको खासमा?
म चाहिँ यहाँ कपनबाट आएको।
तपाईँले के के बुझ्न पाउनुभयो अहिलेसम्म?
अहिले सबै कलेजमा भिजिट गरेको अनि सबै कुरा एकाडेमिकहरू त्यस्तो इसिए एक्स्ट्रा एक्टिभिटिजहरू सबै बुझेँ।
अब यहाँ थुप्रै कलेजहरू छ होइन, आफूले आफूले राम्रो चल्ले पनि भनिहाल्छ होइन, यो कारणले हामी टप छौँ भनिहाल्छ होइन, त्यस कारणले तपाईँलाई दोधार बनाएको छैन कलेजको यहाँ घुम्दाखेरि काउन्सिल सबैले गरिरहेछ।
कुन कलेज रोज्ने अहिलेसम्म थाहा हुँदैन। जेभियर पनि राम्रै लाग्यो।
Thank you so much, तपाईँ समय दिनुभयो, thank you.
हजुर, welcome.
सरको शुभ नाम?
मेरो निशान गौतम,
सुरुमै प्रश्न गर्न मन लाग्यो, यो स्टलमा आइरहँदाखेरि जेभियर कलेज सुरुवात छिर्ने बित्तिकै हामी देख्यौँ कि यसो यसो हेर्दाखेरि आकर्षण यहाँको लागि पनि देखिन्छ। स्टुडेन्टले जेभियर नै किन रोज्ने?
धन्यवाद। यहाँलाई पनि आकर्षित लागेको छ। हामी अरूभन्दा अलिक फरक नै छौँ, पृथक नै छौँ। हाम्रो टिचिङ लर्निङ मेथोडोलोजी र विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराउने चाहिँ विभिन्न इन्फ्रास्ट्रक्चरदेखि लिएर चाहिँ जुन टेक्नोलोजी छ त्यो चाहिँ आफैमा फरक छ। त्यसले गर्दा पनि तपाईँले त्यो पाएको हुनुपर्छ।
जस्तो अब एसईको रिजल्ट आइसकेपछि दोधार, एउटा सबैभन्दा दोधार चाहिँ के हुँदो रहेछ भने कुन कलेज पढ्ने र के पढ्ने होइन, अझै विशेष गरी त के पढ्ने होला चाहिँ सबैभन्दा दोधारको विषय रहन्छ होइन। एउटा आफ्नो कलेजमा त आउने हो कि होइन, आइसकेपछि पनि के पढ्ने भन्ने रहन्छ स्टुडेन्टको लागि। थोरै छोटो छोटोमै भनिदिनुहोस् न, के पढ्दा बेटर हो र तपाईँकै कलेजमा आउनुको कारण के, यहीँ किन आउनुपर्ने?
विशेषतः अब यो यही नै हो, हामीले यो चाहिँ हिसानले विशेषतः त्यो क्युरियोसिटीको चाहिँ क्लियरेन्सको लागि पनि यो किसिमको मेला आयोजना गरेको हो। र यहाँ चाहिँ अहिले विशेषतः +2 रेपुटेड +2 कलेजहरू यहाँ सबैले स्टल राखेका छन्। उनीहरू सबैले आफ्नो प्रोग्राम पोलिसीको बारेमा, त्यहाँ दिने मेथोडोलोजीको बारेमा उनीहरूले बताइरहेका छन्। अब जेभियरमै किन भन्दाखेरि चाहिँ जेभियर एउटा आफैमा एउटा प्रोग्रेसिभ टाइपको कलेज हो। यहाँ जुन किसिमको मेथोडोलोजी हामीले चाहिँ प्रयोग गरेका छौँ त्यो अरूभन्दा फरक छ र रिसर्च बेस्डको आधारमा चाहिँ टिचिङ लर्निङ हुने भएको हुनाले र बच्चाहरूले +2 पछाडिको अध्ययन गर्नको लागि उनीहरूलाई यही समयमा नै +2 यहाँ अध्ययन गरिरहँदा भविष्यमा जाने कुराहरूको बारेमा पनि हामीले पूर्व जानकारी दिने भएकोले पनि जेभियर उपयुक्त ठाउँ भन्ने हामीलाई लाग्छ।
जस्तो अब यो भनिरहँदाखेरि महँगो सस्तो भन्ने नै आउँछ कतिपय स्टुडेन्टहरूको लागि होइन, त्यो हिसाबमा चाहिँ यो जेभियर कलेज चाहिँ कतिको महँगो अथवा सस्तोमा ठिक्कमा पर्छ?
अब समग्रमा हेर्नु पर्दाखेरि चाहिँ जुन किसिमको क्वालिटी हामीले चाहिँ डेलिभर गरिरहेछौँ त्यो किसिमबाट हामीले चाहिँ तपाईँ चाहिँ त्यसको कस्टिङ त्यो पर्दैन। समग्रमा भन्नुपर्दाखेरि चाहिँ जेभियर भनेको मिडल लेभलको स्टुडेन्टहरूले अफोर्ड गर्न सक्ने किसिमको एउटा कलेज हो, जहाँ हाई लेभलका स्टुडेन्टहरू पनि आएर अध्ययन गरिरहेका हुन्छन् र मिडल लेभल बिलो मिडल लेभलका विद्यार्थीहरूले पनि त्यो किसिमको एक्सेस यहाँ हुनसक्छ।
अझ एकचोटि क्लियर बनाइदिनुहोस् त। जस्तो एसईलाई म फोकस गरेँ अहिलेलाई, एसई सकिसके पछाडि जेभियरमा जान्छु भन्नेहरूका लागि अथवा कता जाऊँ भन्नेहरूका लागि के के पढाइ हुन्छ हाम्रोमा होइन, त्यो कुरामा
हाम्रोमा विशेषतः साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल यो चारवटा फ्याकल्टीको पढाइ हुन्छ र हामी 11 कक्षामा 1500 प्लस विद्यार्थीहरू भर्ना गर्छौँ विभिन्न फ्याकल्टीको।
1500 विद्यार्थीहरूको। ओके, जस्तो अब अहिले हामी यो एजुफेयरमा छौँ, यो 8औँ एजुफेयरमा यहाँ भृकुटी मण्डपमा यहाँ यो भव्य यो एजुकेसन मेला नै लागिरहेको छ होइन, यहाँ हजारौँ स्टुडेन्टहरू आउनुभएको छ भिजिट गर्नका लागि। कस्तो पाइरहनु भएको छ, कतिको स्टुडेन्टको चाप छ यहाँनिर र हामी कति दिनसम्म यो स्टलमा रहन्छौँ?
एकदमै हामी पनि एक्साइटेड छौँ। आज बिहान 10 बजेबाट यो मेला सुरु भएको, यो यसभन्दा अगाडि गत बिहिबार हामीले सुरु गरेका थियौँ। महानगरपालिकाले अकस्मात आएर रोक्यो र उच्च अदालतले पुनर्बहाली मतलब चाहिँ आदेश दिइसके पछाडि आजबाट हामीले सुरु गरिरहेका छौँ। यो भोलि र पर्सि आइतबार चाहिँ यो समापन हुन्छ र विद्यार्थी र अभिभावकको अति नै बढी चाहिँ एक्साइटमेन्ट रहेको हामीले पाएका छौँ।
हस् सर, समयको लागि धन्यवाद।
Thank you.